अनि साइन्स पढ्यो भने मात्र मेरो भविष्य चाहिँ सुनिश्चित हुन्छ भन्ने पनि छैन। त्यो कारणले गर्दाखेरि सब्जेक्ट कुन छानिन्छ भन्दा पनि त्यो सब्जेक्ट आफूलाई मनपर्ने सब्जेक्ट छान्नु भएको छ कि छैन भन्ने एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर तपाईँहरू सबैजनालाई अनुरोध छ, आफूले छान्दाखेरि आफ्नो मन अनि आफ्नो क्षमता हेरेर मात्र सब्जेक्ट छान्नु हुन पनि अनुरोध गर्न चाहन्छु। र आज धेरै जिपिए आएको छ, आफूले सोचेको जस्तो जिपिए आएको छ भनेर धेरै फुरुङ्ग हुनु पनि बेकार रहेछ है। अनि आफूले सोचेको भन्दा कम जिपिए आएको छ भने पनि ल सक्यो, the end भनेर सोच्नु पनि बेकार हो। सफल बन्ने सपना सबैले देखेका हुन्छौँ, ठुलो मान्छे बन्ने सपना सबैले देखेका हुन्छौँ। त्यो किन पनि हो भने सबैजनाले आशीर्वाद दिँदा नै ठुलो मान्छे भएस् भनेर आशीर्वाद दिनुहुन्छ नि, होइन? त्यो ठुलो मान्छे भनेको के हो त फेरि?